रोहित थापा जो धेरै कुरामा चाहिँ उहाँले कति कुरा विवाद पनि ल्याउनुहुन्छ, कति कुरा राम्रो कुरा पनि छ उहाँको, पक्ष विपक्ष दुवैको छ। तर उहाँले के भन्नु, स्वर्गमा अध्यारो छ भनेर चाहिँ एउटा चाहिँ उहाँको भर्स आएको थियो। यसलाई चाहिँ कसरी लिने हो?
अब उहाँले प्रश्न रूपमा वचन भन्दै गर्दाखेरि उहाँले चाहिँ मत्ती 24 अध्यायलाई नि कोट गर्नुभएको थियो। अँध्यारो हुनेछ है, ताराहरू खस्नेछ, सूर्य खस्नेछ, के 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 भन्नुभयो। अनि तर उहाँले के बिर्सिदिनु भयो भनेदेखि नयाँ आकाश, नयाँ पृथ्वी, नयाँ स्वर्ग हुनेछ प्रकाशित वाक्य 21मा। त्यहाँ कहिल्यै पनि ज्योतिको आवश्यकता पर्ने छैन, प्रभु येशू ख्रीष्ट आफै ज्योति हुनुहुनेछ। यस्ता कुराहरूलाई चाहिँ मलाई सकेसम्म लाग्छ भने रोहित भाइलाई मैले सानैदेखि चिन्छु है। अब उहाँ पाक्योङमा जन्मिनु भएको हो, सिक्किमको पाक्योङमा सानो 8 क्लासमा पढ्दादेखि म चिन्छु त्यो भाइलाई होइन। पछि परमेश्वरले उहाँलाई एउटा अद्भुत रूपले चलाउनु पनि भयो होइन। तर पछिल्ला दिनहरूमा the cover by glory भन्छ नि है, सेल्फ ग्लोरी, परमेश्वरको महिमा उहाँबाट निस्किएर आफ्नै महिमाले चाहिँ उहाँलाई कभर गरेर गएको देख्छु। भाइ हो, मन दुखाउने होइन, तर त्यसैले उहाँले विभिन्न किसिमको अगमबानीहरू बोल्न थाल्नुभयो। अगमवक्ता है, उहाँले चाहिँ थुप्रै झुटो अगमबानी गर्नुभयो, पुरा भएन है। त्यसले गर्दाखेरि उहाँ चाहिँ डिस्प्रुभ हुनुभयो होइन। त्यसैले गर्दा फेरि गीतहरू पनि त्यस्तो त्यस्तै किसिमका बनाउन थाल्नुभयो। उहाँको अभिव्यक्तिहरू यी पछिल्ला दिनहरूमा स्वर्गमा अँध्यारो भन्ने कुराहरू होइन, उहाँले स्वर्ग खस्ने आपद विपदका दिनहरूलाई चाहिँ इङ्गित गर्नु खोजेको, मैले लोजिक कुरा भने नि अघि नै होइन। अन्तिमका दिनहरूमा चाहिँ स्वर्ग के भन्ने सूर्यहरू खस्ने छन् होइन, अँध्यारो हुनेछन्। अब विभिन्न किसिमको त्यो मत्ती 24 अध्यायलाई कोट गरेर छ भने, तर उहाँले के भनिदिनु भने स्वर्गमै अँध्यारो छ भनेर फुल्ली डिफाइन गर्नु भएन के है, फुल्ली वर्णन गर्नुपर्ने थियो नि त होइन। कुन चाहिँ स्वर्ग अँध्यारो हुनेछ होइन, किन हुनेछ भन्नको सट्टामा स्वर्ग अँध्यारोमा, त्यहाँ स्वर्गमा पनि एउटा कुनामा अँध्यारो छ भनेर उहाँले बोलिदिनु भयो। उहाँहरू बाइबल पढेर बाइबलको कुरा प्रचार गर्नुहुन्न क्या, उहाँहरू आँखा चिम्मा गरेर भावनामा डुबेर चाहिँ बाइबल प्रचार गर्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँ चुक्नुभयो। स्वर्गमा अँध्यारो छैन, नयाँ स्वर्ग, नयाँ पृथ्वी, नयाँ आकाश परमेश्वरले दिनुभएपछि सबै कुरा बितेर जान्छन् हो। बितेर गइसकेपछि नयाँ स्वर्ग, नयाँ आकाश र नयाँ पृथ्वी दिइसकेपछि त्यहाँ त ज्योतिको आवश्यकता पर्ने छैन, त्यहाँ भोको हुने छैन, त्यहाँ मानिसले चाहिँ 24 घन्टा होइन परमेश्वरको आराधना गर्नेछन्। यति सुन्दर, यति मिठो कुरा हुँदा हुँदै उहाँले कहाँ कुनाबाट चाहिँ के के कुरा निकालेर चाहिँ अर्थको अनर्थ लाएर है मिसइन्टरप्रेट गरेर चाहिँ उहाँ किन विवादमा तानिने होइन? जानेको कुरा बोल्नुपर्छ के पास्टरजीहरू। म चाहिँ के भन्छु भनेदेखि नजानेको कुराहरू बोलेर बाठो भएर खोनि के के खानुभन्दा लाटो भएर चाहिँ बरु होइन, जति जानेको छ त्यति बोलेदेखि त भइहाल्छ नि। नजानेको कुरा भाइहरू बोल्नुहुन्छ क्या, अचम्म लाग्छ क्या मलाई। त्यो नजानेको कुरो, नदेखेको कुरा किन बोल्नुहुन्छ होइन? लिमिट मानिस उहाँको। त्यसैले गर्दाखेरि उहाँ धेरै असत्य कुराहरूको हाई हाई भएको हुनाले फेरि अहिले तिनै असत्य कुराले बिचरा भाइलाई सबैले बाई बाई पनि गर्दैछ क्या। म चाहिँ त्यो देख्न चाहन्न। परमेश्वरले उहाँलाई सुधारुन्, परमेश्वरले उहाँलाई अनुग्रह गरून्। म प्रार्थना गर्छु एउटा फेरि सत्यको ज्योतिमा आएर आफ्ना गल्ती भर्सनहरूलाई मैले मानवीय तरिकाले, शारीरिक तरिकाले, भावनामा गरेर मैले यी कुराहरू गरेँ। अब म सत्यतातिर चाहिँ होइन, बाइबलमा जे लेखेको छ त्योभन्दा बढी म बोल्दिनँ, म त्योभन्दा बढी नजानेको कुरा वर्णन गर्दिनँ भनेर आएदेखि त हाम्रो आफ्ना भाइ त हुन् नि त होइन। उहाँलाई हामीले अँगाल्न के गर्नुपर्छ र? तर साथीहरू यसरी नै एकदमै जवानी अवस्थामा भावनामा डुबेर बाइबललाई चाहिँ अनर्गल तरिकाले सबै बाइबलभन्दा ठुलो मै हुँ भनेर चाहिँ गर्नुभयो भनेदेखि भाइहरूको पतन पनि निश्चित छ। भाइहरूलाई बाई बाई धेरै मानिसले गरिसक्यो, तर म चाहिँ प्रार्थना गर्दैछु भाइहरूको लागि चाहिँ नि उहाँहरूले चाहिँ फर्केर आउन्, सत्यको ज्ञानमा आउन् हो, र उनीहरूले सत्य रूपले उनीहरू चाहिँ एउटा ख्रिस्टियनको लागि एउटा नव मोडेल, नव उदाहरण भएर आउन् भन्ने मेरो प्रार्थना पनि छ। त्यसैले गर्दा त्यो स्वर्गमा अँध्यारो त हुने कुरै भएन नि त। त्यसो भए म ज्योति हुँ भन्ने उहाँ होइन, संसारको पनि ज्योति उहाँ येशू नै हुनुहुन्छ, स्वर्गको पनि ज्योति भएको ठाउँमा कसरी अँध्यारो हुन्छ हो? सायद उहाँले अब कुन कुनामा ज्योति भनेर भन्नु, अँध्यारो भन्नुभयो क्या, कुन चाहिँ कुनामा हो, अब कहिले देख्नुभयो, कसरी देख्नुभयो त्यो त, तर त्यो ठिक भर्सन होइन। यसले चाहिँ होइन, हुनसक्छ। एकछिन के हाम्रो नेपाली चलनमा चाहिँ हालेलुया, आमेन, प्रेज the Lord भन्ने चलन छ, त्यति मात्रै हो होइन। उहाँले त्यति मात्रै बटुल्न चाहनु भएको हो भनेदेखि त मेरो भन्नु केही पनि छैन। तर बाइबलको सत्यतालाई उहाँले वर्णन गर्ने हो भनेदेखि रोहित भाइले यो भर्सनलाई चाहिँ करेक्सन गर्नुपर्छ। मैले सबै भाइहरूलाई के पनि सल्लाह दिन्छु भनेदेखि नि होइन, मैले के भन्छु भने तपाईँहरूले गल्ती बोल्नु छ, मानवीय मानिस भएको हुनाले त्रुटि हुन्छ, गल्ती हुन्छ, तर अग्रजहरूसँग बसेर होइन, दुई चारजना आफ्नो दाजुभाइसँग बसेर सल्लाह गरेर त्यसलाई चाहिँ विश्लेषण गरेर होइन, सुधार्नु पर्ने ठाउँमा सुधार्ने, विश्लेषण गर्ने ठाउँमा होइन, थप्नु पर्ने ठाउँमा थपेर होइन एउटा अगाडि बढौँ भनेर चाहिँ म चाहिँ सल्लाह दिन्छु है।
हजुर हजुर
रोहित भाइले जुन भर्सन दिइराख्नु भएको छ, उहाँ विवादित त भयङ्कर विवादमा तानिनु भएको व्यक्ति विगत दिनदेखि नै होइन, तर पनि के गर्ने त, अब उहाँले गरेको व्यक्ति, उहाँको पछि लाग्ने व्यक्ति पनि, उहाँको भाइ, उहाँको फलोवर पनि प्रशस्तै मान्छे देख्छु होइन, जसको पनि हुन्छ, तर सत्य चाहिँ हामीले चाहिँ सत्यको पछि चाहिँ हामी लाग्नुपर्छ।
हजुर,
अब अभिव्यक्तिहरू दिँदा पनि सत्य कुराहरू, नजानेको कुराहरू, नबुझेको कुराहरू नबोल्नु, बोल्नु त्यस विषयमा बोल्नु नै पर्यो भनेदेखि चाहिँ यसो एउटा काउन्सिलिङ नि, आफ्नो दाजुभाइ वरिपरि आफ्नो अग्रजहरू हुन्छन्, आफ्नो मेन्टरहरू हुन्छन्, सल्लाह गरेर मलाई यो कुरो अब मैले बोल्दा कस्तो हुन्छ होला होइन, जिम्मेवार व्यक्ति पनि। तर उहाँहरू चाहिँ मेन्टर नभएको व्यक्तिहरू, साँडे के दाम्लो नलागेको, किला नलागेको गोरु नै त नभनौँ, एउटा डम्लो किलो नभएका एउटा व्यक्ति जस्तो होइन, छाडा तरिकाले क्या, जस्तो जता कुद्दा पनि भयो, जसरी कुद्दा पनि भनेर त्यसरी चाहिँ त जे सिकाउँदा नि भयो, जे बोल्दा नि भयो, त्यस्तो किसिमले जाँदा जान्छ भनेदेखि त उनीहरूको जीवनमा जे पनि हुनसक्छ।
जे सिकाउँदा नि भयो। ओहो, आँखा चिम्लेर यो अगमबानी मलाई प्रभुले भन्नुभयो भन्ने कुरो यो कस्तो हो? यो साँच्चै हो त? बाइबलमा यस्तो छ र?
बाइबलमा त्यस्तो कुरा छैन, आँखा चिम्लेर चाहिँ भन्ने कुरा छैन।
गीत गाउने, त्यसपछि मलाई प्रभुले यस्तो देखाउँदै हुनुहुन्छ।
यी सबै भावना, इमोसनल भावनासँग खेलबाड मात्रै हो, इल्युसन भन्छ है, इल्युमिनेसन भन्दैन, इल्युसन भन्छ।
हजुर।
तरङ्गमा चाहिँ आँखा चिम्मा गर्यो अनि के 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 कल्पना गर्यो, ती कल्पनाका कुराहरू। अब बाइबलमा त अब यो परमेश्वरको वचन थप्नु पनि मिल्दैन, घटाउनु पनि मिल्दैन। भनेपछि अगमबानी बोल्नेले पनि बाइबलबाटै बोल्नु पर्यो होइन।
ओहो।
परमेश्वरले देखाउनु भयो भनेदेखि त बाइबलको वचनबाट पल्टाएर देखा त खोले त भइहाल्यो नि, सबै उहाँहरूले बोलेको कुरा बाइबलको पदमै छन्, यो पदमा चाहिँ यसरी लेखेको छ भन्दा त भइहाल्यो नि। आँखा चिम्मा गरेर होइन, आँखा खोलेर चाहिँ अगमबानी गर्नुपर्छ। बाइबलमा कसैले पनि आँखा चिम्मा गरेर अगमबानी गरेका छैनन् है। दर्शन आँखा चिम्मा गरेर कसैले पनि दर्शन देखेका छैनन्। त्यो पत्मसको टापुमा युहानले देखेको दर्शन चाहिँ त्यो थोरै आँखा चिम्मा गरेर चाहिँ पत्मसको टापुमा थियो र उसले त स्वर्ग उघारिएको देखेको थियो, हो कि होइन?
ओहो,
हो, त्यसरी नै अगमबानी बोल्नेहरूले, दर्शन देख्नेहरूले चाहिँ जिउँदो आँखाले स्पष्ट रूपमा चाहिँ बाइबलको वचन देख्नु पर्यो हो, नत्र आँखा चिम्मा गरेर त्यो के हो त? कतिपल्ट धामीहरूले धामी झाँक्रेर आँखा चिम्मा गरेर ढ्याङ्ग्रो ठोकेर ए सत्य गुरु कामना छुरु निस्माना माल्खु भन्छ नि मगर भाषाबाट, त्यसरी चाहिँ अगमबानी हुँदैन है। यो आँखा चिम्मा गर्ने चाहिँ होइन, प्रार्थना गर्दाखेरि डिस्ट्रक्सन होडेर आँखा चिम्मा गर्यो होला नि, कतिले गर्ला, म आँखा चिम्मा गर्न, तर आँखा चिम्मा गरेर परमेश्वरले दर्शन दिनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलमा छैन। यो सबैजना आँखा चिम्मा गरिसकेपछि तपाईँ आफै अहिले पनि आँखा चिम्मा गर्नुभयो भने विभिन्न किसिमका तरङ्गहरू आउँछन् के हो, विचारहरू तरङ्गहरू आउँछन्, अनि त्यसलाई चाहिँ दर्शन भनेर भन्न मिल्दैन।
विचारहरू आउँछ।
हरेक दर्शनहरू परमेश्वरको वचनमा लेखिदिएका छन् है। जीवनका दर्शनहरू, उत्साहका दर्शनहरू, आशिषका दर्शनहरू, सुधारका दर्शनहरू है, पश्चातापका दर्शनहरू, विश्वासका दर्शनहरू, शिक्षाका दर्शनहरू, राजाका दर्शनहरू, स्वर्गका दर्शनहरू, नर्कका दर्शनहरू, सम्पूर्ण कुरा बाइबलमा छ होइन। भनेपछि अब आँखा चिम्मा गर्नुपर्ने जरुरत पनि छैन। बाइबल प्रष्ट रूपमा बुझ्नुपर्छ, किनभनेदेखि बाइबल चाहिँ परमेश्वरको आत्माको अभिप्रेरणाद्वारा लेखिएको, the anointing of the spirit, inspiration of the spirit, अभिप्रेरणाद्वारा लेखिएको हुनाले हामी वचन पढेपछि त्यसलाई चाहिँ इन्सपायर हुन्छ। यो कुरा भन भनेर चाहिँ परमेश्वरले हामीलाई वचन दिनुहुन्छ भने हामीले अगमबानीको रूपमा, शिक्षाको रूपमा हो, सल्लाहको रूपमा हामीले परमेश्वरको वचन दिनुपर्छ, त्यसमा मेरो दुई मत छैन। तर आँखा चिम्मा गरेर कराएर चिच्याएर ए परमेश्वरले यो दिनुभएको छ, त्यो गरेनस् भने यो गरेनस्, यो देखाउनु भएको छ, यो चाहिँ के भनेदेखि मैले साधारणतया भन्दाखेरि यो धामी विद्या झाँक्री विद्याभन्दा पृथक भएन के। बाइबल विद्या चाहिँ सत्यको विद्या चाहिँ बाइबल विद्या चाहिँ बाइबल अनुरूप हुनुपर्छ हो। तर त्यो आँखा चिम्मा गरेर काम्ने काम्ने बक्ने कुराहरू चाहिँ बाइबलमा छैन। आँखा चिम्मा गरेर काम्ने बक्ने यो दुनियाँ कुरा गर्ने चाहिँ यो झाँक्रीहरूसँग हो, यो भूत प्रेत मान्नेसँग हुन्छ। अब भूत प्रेत मान्ने विधिलाई चाहिँ बाइबलमा ल्याउनु भनेको चाहिँ त्यो चाहिँ श्राप ल्याउनु हो कि
यसले मण्डलीलाई कुनै हित गर्दैन।
हित गर्दैन हो। डर चाहिँ ल्याउला होइन, केही केही शारीरिक डरहरू मानसिक प्रभाव पार्ला, तर आत्मिकी स्पिरिचुअल इम्प्याक्ट के यसले कुनै किसिमको आत्मिकी वृद्धि गराउने आत्मिकी इम्प्याक्ट ल्याउँदैन है। अनि यस्तो किसिमको दर्शन र अगमबानीबाट आएका मान्छेहरू 2 दिन 3 दिनबाट मानिन्छन्, 4 दिनदेखि कहीँ पनि हुँदैनन्। तर परमेश्वरको सत्य वचनबाट चाहिँ आएका व्यक्तिहरू चाहिँ अनन्त जीवनसँग अनन्त अनन्तसँग चाहिँ स्थिर रहन्छन्।
तर अगमबानी मान्नुहुन्छ हुँदैन हजुरले चाहिँ?
अगमबानी त बाइबलमा छ नि, किन नमान्ने? अगमवक्ता मान्छ नि त, यशाया अगमवक्ता छ, हिजकेल अगमवक्ता छ। तपाईँले चाहिँ यशायाको पुस्तकबाट तपाईँले बोल्न सक्नुहुन्छ, जोएलको पुस्तक, सारा अगमवक्ताहरूकोबाट चाहिँ तपाईँ बोल्न सक्नुहुन्न। येशू आफै अगमवक्ता हुनुहुन्थ्यो, येशूले चाहिँ यसरी हुन्छ, अन्तको दिनमा यो हुनेछ त्यो हुनेछ भनेर भन्नुभएको छ हो।
अहिले नेपालमा धेरै अगमवक्ता छन् डाक्टर साहब, यसलाई कसरी हेर्नुपर्छ?
यो
कोहीले चाहिँ स्वघोषित आफूलाई अगमवक्ता भनेर अभिषेक गरेको देखियो होइन, कोही चाहिँ अगमवक्ता उनीहरू आएका छन्। यसरी
होइन, अगमवक्ताले सुन्नुहोस्, यसरी पनि त आयो नि त। हाम्रो के अरे कतिले चाहिँ लौ केपी ओली चाहिँ फेरि प्रधानमन्त्री हुन्छ भनेर चाहिँ 5 वर्ष प्रधानमन्त्री हुन्छ भनेर केपी ओलीको लागि अगमबानी गरेको 2 वर्ष 42 दिन महिनामै खुस्कियो। डोनाल्ड ट्रम्पले अर्को वर्ष पनि खान्छ भनेर अगमवक्ता अगमबानी बोले, त्यो डोनाल्ड ट्रम्पमै खुस्कियो है। हाम्रो यो दारीवालाहरू बाजेहरू हुनुहुन्छ, हाम्रो रोहित शर्मा भाइहरू हुनुहुन्छ। अनि चाइनाले चाहिँ 2021मा चाहिँ के अरे लिन्छ, ताइवानलाई लिन्छ भनेर भन्यो।
लिन्छ,
अनि त्यसपछिबाट नेपालका बिचरा पास्टरहरू चाहिँ कुनै के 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 कर्नलहरू हुन्, मर्छन् भनेर पनि अगमबानी गरे। यी अगमवक्ताहरू भनेका कार्मेलको डाँडामा 450 जना थिए र यसलाई एलिसा एक्लै थियो नि। यी 450 जना अगमवक्ता झुटो अगमवक्ताहरू हुन्। यिनीहरू अब ती दिनमा त तरबारले मारियो।
काटेर मारि।
अब यी दिनमा चाहिँ यिनीहरू चाहिँ झुटो हुन्, यिनीहरू चाहिँ समाजबाट पूर्ण रूपले बहिष्कार गरिनुपर्छ। यिनीहरू चाहिँ बहिष्कारको योग्य छन्, यिनीहरू झुटो अगमवक्ताहरू हुन्। र यिनीहरूलाई के चाहिँ भने हामीले झुटो गऱ्यौँ, सुध्रिने मौका दिनुहोस् भनेर पश्चाताप गरेर आउनु पर्यो र ती बोलिएका अगमवक्ताहरू चाहिँ सोसियल मिडियाबाट हटाउनु पर्यो, एडिटिङ गर्नु पर्यो। पश्चाताप गर्ने प्रशस्त ठाउँहरू छन्। मैले भने नि त, मान्छे हो, मानवीय त्रुटिहरू हुन सक्छ, तर के त भन्दाखेरि त्रुटि भएको खण्डमा परमेश्वरले पश्चातापको बाटोहरू र सुधारको बाटोहरू राखिदिनु भएको छ। सुधार नहुने, पश्चाताप नगर्ने हो भनेदेखि उहाँहरू इन्कार गरिन योग्यका छन्, जोसुकै हुन्, होइन? त्यो सम्बन्ध साइनो र सम्बन्ध र लिडरसिपसँगको कुरो होइन, तर यो चाहिँ उहाँहरूले दिनुभएको भर्सन र व्यक्तिको कुराहरू। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि यस्ता किसिमका अगमवक्ताहरूलाई चाहिँ समाजबाट बहिष्कार गरिनुपर्छ, यिनीहरूलाई इन्कार गरिनुपर्छ, कहीँ पनि स्वागत गरिनुहुन्न, हो, स्वागत गरिनुहुन्न यिनीहरूलाई। तर प्रशस्त रूपमा हामीले ठुलो हृदय र उहाँको लागि चाहिँ ढोका खुल्ला गर्नुपर्छ। त्यो चाहिँ पश्चाताप गरेर आफूलाई सुधारेर, ओ मैले बोलेको डोनाल्ड ट्रम्पको चाहिँ यो पुरा भएन, केपी ओलीको पुरा भएन, ताइवानको पुरा भएन, मैले भावनामा बोलेछु, मैले आफ्नो भाइरल हुनको लागि बोलेछु, I am sorry, मलाई माफ गर्नुहोस् र म चाहिँ पश्चाताप गर्न चाहन्छु र मलाई फेरि भाइहरू मलाई पनि तपाईँहरूसँगै सहकार्यमा लागि तपाईँको सङ्गतिमा मलाई पनि डोर्याउनु हुन्छ भन्यो भने हामीले उहाँलाई अँगाल्नुपर्छ, हो, अँगाल्नुपर्छ। प्रेममा, अनुग्रहको समयमा यस्ता कुरा पनि राखिएका छन्। व्यवस्थामा त्यस्ता कुरा राखिएको थिएनन्। There is no mercy, तुरन्त तरबारले मारिन्थ्यो। तर अनुग्रहमा अब नयाँ करारमा चाहिँ अनुग्रह राखिएको छ, दया राखिएको छ। अनि गल्ती गर्ने व्यक्तिको लागि पश्चातापको बाटो पनि त छ नि त, सुधारको बाटो पनि छ त। भाइहरूले दाइहरूले किन सुधार्न चाहनुहुन्न आफूलाई? हँ, अझै पनि उहाँहरू ठुलो स्वरले गर्जिन्नुहुन्छ। यी गर्जिन्नेहरू पक्का बाघहरू होइनन्, यिनीहरू कागजका बाघहरू हुन्, यी कागजी बाघहरू हुन्, होइन, यिनीहरू स्यालहरू हुन् जसले चाहिँ बाघको खोल ओढेर बाघको चाहिँ फेस देखाइरहेका छन्। तर यिनीहरूको वास्तविकता बाघको त्यो छाला उतारेपछि यी लुरे स्यालाहरू जङ्गल पस्नुपर्छ, सबैबाट इन्कार गरिनुपर्छ, यिनीहरू सबैबाट धपाइनुपर्छ, यिनीहरू चाहिँ परमेश्वरको श्रापको सहभागी हुनुपर्छ। यसरी नै नेपाल हाम्रा क्रिस्चियन दाजुभाइहरूलाई भ्रम छर्दै सबैलाई चाहिँ सत्यको बाटोबाट भ्रमित गरेर चाहिँ कुबाटोमा डोरायो भने यिनीहरू चाहिँ सजाय र नरकको भागी चाहिँ नरकका किराहरू यिनीहरू हुन्। सेतो कमेरोले पोतेका चियानहरू हुन्। यी चियानहरूको भित्र बाहिर सेता छन्, सुन्दर छन्, अगमवक्ता भन्छन्, प्रेरित भन्छन्, भित्र यिनीहरूको स्वार्थ, लुट, झुट, आफूले सेल्फ ग्लोरीले भरिएका सिना जस्ता छन्, कुहेका सिना जस्ता छन्। तुरुन्त यिनीहरूले आफूलाई सुधार्नुपर्छ र आफू झुटो अगमवक्ताबाट सत्य परमेश्वरको अगमवक्तामा आउन् भन्ने मेरो प्रार्थना छ। हो, आउनुपर्छ।
यो नेपाली मण्डलीलाई विशेष गरेर नेपालमा मात्र होइन कि विश्वव्यापी छरिएका नेपाली मण्डली छन्, क्रिस्चियनहरू छन्, यसले गर्दा चाहिँ असर कस्तो पार्यो होला, तपाईँलाई के लाग्छ?
अब यस्तो हो, कसैको पछि एउटा ढुङ्गा गुड्केर गएपछि कसैको पछि कोही त लाग्छ नै हो, होइन, दुई चारवटा ढुङ्गाहरू लगेर उसँग पनि जान्छन् है। उहाँहरूको पछि लाग्ने यो कुरालाई बुझ्ने पनि प्रशस्त छन्। तर उनीहरूले एउटा साँचो सङ्गति, साँचो मण्डली, एउटा प्रेममा, दयामा, एउटा सङ्गतिमा, एक आपसमा सहयोगमा बसेका मण्डलीहरूलाई चाहिँ उहाँहरूले चाहिँ विक्षिप्त बनाउनु भयो। शैतानको कार्य चाहिँ मण्डलीलाई फुटाउनु हो। अनि उनीहरूले कसरी फुटाउँछन् भनेदेखि these are the dilutions. उनीहरूले कस्तो शिक्षा लान्छ, यिनीहरू they are the sugar coated mouth, उनीहरूको मिठो चिनी जस्तो मुख हो छ, तर चिनी मिसाएर परमेश्वरको वचनमा चिनी मिसाएर दुष्ट कुरा विष खुवाउँछन्। अनि यिनीहरूले मण्डलीलाई सुगरको आज चाहिँ पुरा रूपले चिनी रोग लगाएको जस्तो नि हो। आजभोलि हरेक चिजमा चाहिँ सुगर डाइल्युटेड हुन्छ नि, सुगर कोटेड हुन्छ, खाँदा मिठो हुन्छ, यिनीहरू सुन्दा मिठा देखिन्छन्, तर यिनीहरूले मण्डलीमा चाहिँ विक्षिप्त रूपले चाहिँ वितृष्णा जगाएर चाहिँ विक्षिप्त बनाएका छन्। यिनीहरूले एक एक गन्ती गरी गरी परमेश्वरको अगाडि न्याय बुझाउनु पर्छ, किनभने यिनीहरूले मण्डलीलाई भत्काएका छन्, मानिसको सङ्गतिलाई भत्काएका छन्, प्रेमलाई भत्काएका छन्, परिवारलाई भत्काएका छन्। यिनीहरू चाहिँ भ्रष्ट भत्काउने कार्यहरू हुन्। यिनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ एक एक गरेर चाहिँ सजाय दिनुहुन्छ यदि सुधारेनन् भनेदेखि। त्यसैले यी भ्रम छर्नेहरू म के चेतावनी दिन चाहन्छु भने प्लिज तपाईँहरूले आफ्नो मुख बन्द गर्नुहोस्, प्रार्थना गर्नुहोस्, अनि परमेश्वरले तपाईँलाई जे देखाउनुहुन्छ त्यो कुरा भन्नुहोस्, वचनबाट बोल्नुहोस् है, वचनबाट। यो अनर्थ नलिनुहोस् तपाईँहरूले, यो चुनौतीको रूपमा होइन, यो सत्य कुरो हो होइन, अर्तीको रूपमा मन ठुलो भएर मैले भनेको होइन। तपाईँहरूको सहकर्मी र सहकार्य म पनि भएको हुनाले म माथि पनि यो पीडा भइराखेको छ कि तपाईँहरूले मण्डली भत्काउने काम नगर्नुहोस् होइन। एउटा परिवारमा नै आज यस्तो शिक्षाले गर्दाखेरि श्रीमान श्रीमतीमा भिन्न विचार आएको छ हो। त्यसैले गर्दा आज हामी मिलेर बसेको मण्डली परिवारलाई चाहिँ तपाईँको शिक्षा, तपाईँको अगमबानी, तपाईँको त्यो झुटो आश्वासनले चाहिँ मण्डली परिवारहरू भ्रष्ट के भनेदेखि चाहिँ ध्वस्त भएका छन्। त्यो ध्वस्त र विध्वंसकारीको जिम्मा तपाईँ लिनुपर्छ होइन। त्यसैले तपाईँहरूले लिनुपर्छ जसले चाहिँ झुटो शिक्षाहरू चाहिँ छर्नु भएको छ।
हामी अन्तिम छौँ, अन्तिममा हजुरले के भन्नुहुन्छ?
अब अन्तिममा अरू पनि धेरै भाइहरू छन् होइन, तपाईँले अरूको नाम पनि उल्लेख गर्नु भने हाम्रो जोसेफ राई भाइको पनि है परमेश्वरको वचन चाहिँ के अरे भनेदेखि चाहिँ के अरे परमेश्वरको कुराहरू सबै सत्य छैनन् भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँले यूहन्ना 8:33 पद होला होइन, कि कति भयो होइन, यूहन्ना 8:32 होला, you know the truth, सत्य तिमीले चिन्नेछौ, सत्यले तिमीलाई। त्यसैले परमेश्वरका वचन सबै कुराहरू चाहिँ सत्य छैनन् भन्ने कुराहरू उहाँले गर्नुभयो होइन।
हजुर
उहाँले लुसिफरले सत्य होइनन् भनेर उहाँले चाहिँ डिफाइन गर्नु खोज्नु भएको हो है।
हजुर हजुर
लुसिफरले भनेका कुरा सत्य हुन् होइनन् भन्ने कुरा त्यो आफ्नो ठाउँमा छन्। तिमीले उहाँले भन्नु खोज्नु भएको कुरा चाहिँ के थियो भनेदेखि यो फल खायो भने तिमी परमेश्वर जस्तै हुनेछौ, आँखा खुल्नेछ र तिम्रो चाहिँ परमेश्वर जस्तै हुनेछौ भनेको कुराहरू त्यो सत्य थिएन।
थिएन।
वास्तविक रूपले लोजिक रूपले त्यो होला, तर उहाँको प्रस्तुति चाहिँ त्यो पद सत्य भए पनि उहाँको प्रस्तुति असत्य भएर गयो क्या हो है। अब परमेश्वरको वचन सबै कुरा सत्य हुन्थ्यो, त्यो शैतानले भनेको कुरा त सत्य हो नि त, होइन? अनि येशू ख्रीष्टलाई भन्नु भएन र के अरे भनेदेखि चाहिँ तिमीले हाम फाल्यो भने स्वर्गदूतले थाप्नेछन्।
ओहो,
येशू ख्रीष्ट हाम फाल्नु भएको भएदेखि परमेश्वरले चाहिँ स्वर्गदूत पठाएर येशू ख्रीष्टलाई हात थाप्नुहुन्न थियो र? थाप्नुहुन्थ्यो नि। तर यहाँ चाहिँ सत्य र असत्यको कुरा होइन, आज्ञा पालन, शैतानको आज्ञा पालन गर्ने कि परमेश्वरको आज्ञा पालन गर्नुपर्ने कुरामा हो नि त, हो।
ओहो, हजुर।
आदमले चाहिँ परमेश्वरले भनेको कुरा आज्ञा पालन गर्नुपर्ने ठाउँमा शैतानको आज्ञा पालन गर्यो के? सत्य त हो नि त, आज्ञा पालन गरेको हो नि त, असत्य होइन नि त। त्यो कुरालाई चाहिँ उहाँले चाहिँ विश्लेषण गर्न नसकेको कारणले गर्दाखेरि उहाँ पनि इन्कार गरिनु भयो, उहाँ पनि विभिन्न किसिमले विवादमा पर्नुभयो। अहिले कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ मलाई त थाहा छैन, म चिन्दिनँ पनि। तर उहाँले बोलेका कुराहरू यताउति देख्दाखेरि उहाँले भन्नु खोज्नु भएको कुराहरू, उहाँहरू चाहिँ के भन्छ अरे लिटिल नलेज डेन्जर भन्छ नि, उहाँलाई केही ज्ञान चाहिँ छ, तर उहाँले पूर्ण रूपले सबैले चाहिँ त्यो वर्णन गरेर राइट इन्टरप्रिटेसन गरेर चाहिँ प्रस्तुति गर्नमा उहाँहरू चुक्नु भएको छ के है। त्यसले गर्दाखेरि अनि अर्को
उहाँहरूले त बाइबलमै असत्य छ कति कुराहरू, बाइबलले अलिकति मिल्दैन होइन भनेर चाहिँ, र तपाईँले भने जस्तै बाइबल चाहिँ असत्य छ, पदहरू असत्य छन् भन्ने जस्तो पनि उहाँको चाहिँ त्यो चाहिँ भनिएको छ भने उहाँलाई फेरि धेरै यहाँका नेपाली वरिष्ठ पास्टरहरूले सहायता पनि गरेका देखिन्छ।
होइन, बोल्नु नजानेको कुरो हो, यस्तो मात्रै हो। उहाँले बोल्नु चाहिँ मैले त साधारण डाइरेक्टली नै सबै भाइहरू सबै नै गल्ती नै गल्तीतिर छन् भन्नु खोजेको छ, होइन होइन होइन, यस्तो हो।
100% गल्ती छैनन् उनीहरू पनि।
उनीहरूले भन्नु खोजेको एउटा हुन गयो। यी जो अगमबानी पनि उनीहरूले चाहिँ सेल्फ ग्लोरी कतै पुगिहाल्यो, ढुङ्गा हानौँ के अरे माछा मरिहाल्यो भने माछा मार्यो भनेर हाई हाई गर्छन्, अब मरेन छ भने पनि ढुङ्गा चाहिँ हानेको थियो भन्ने भनेर भन्दाखेरि ए ढुङ्गा किन हानिस् धमिलो बनाइस् भन्नेमा उनीहरू धमिलो बनाउनेमा पर्यो। माछा मारेको भएदेखि तिनीहरू हाई हाई हुन्थे।
हजुर।
उहाँहरूको भनाइ चाहिँ यस्तो हो कि यो के भन्छ भनेदेखि एक दिन चाहिँ एउटाले भनेछ अरे, एउटा बुढी आमा चाहिँ के अरे बुढी बजाइ चाहिँ भारी बोकेर हिँडेको, एउटा दया लागेर आएछ र चाहिँ उसले भनेछ बजु ए आमा, आमा तपाईँलाई त सधैँ मलाई माया, तपाईँ त मेरै बाउको स्वास्नी जस्तो हुनुहुन्छ भनेर तेरीमा मुर्दा म तेरो बाउको स्वास्नी हो भनेर चाहिँ एकदमै उत्सृङ् त्यसलाई आक्रमण गर्थ्यो अरे। उसले भन्नु खोजेको चाहिँ मेरो तपाईँ त बुढी आमा मेरो आमा जस्तै हुनुहुन्छ भनेर चाहिँ फिलिङ्स आफ्नो गर्ने। उहाँले फिलिङ्स कति कुरामा 100% गल्ती तरिकाले प्रस्तुति गर्नु खोजेको होइन के, होइन, ठिकै प्रस्तुति गर्नु खोजेको, तर भन्ने तरिका र उसलाई पूर्ण रूपले चाहिँ बुझाउन नसकेर उल्था गर्नु नसकेको कारणले गर्दाखेरि। अनि मैले त्यसैले अघि नै भने नि, नजानेको कुरा व्याकरण बाठो भएर किन उल्था गर्न जान्ने हुनु खोज्नु? यो नेपाली उखान छ नि, जान्नु नतान्नु घचेटी माग्नु भनेको। यिनीहरू जान्नु नतान्नु व्याकरणमा घचेटी माग्नुमा पऱ्यो कि यिनीहरू। यिनी अगमवक्ता नै होइन। यसो मान्छे हेऱ्यो, डोनाल्ड ट्रम्पको कुरा पुरा भयो भने त डोनाल्ड ट्रम्पले अमेरिका बोलाइ पो हाल्छ कि, स्वागत गरी पो हाल्छ कि। केपी ओलीले चाहिँ आमै नेपालमा जाँदाखेरि हाई हाई पो गर्छ कि, सबैको अगाडि केपी ओलीले चाहिँ हात मिलाएर पो बोलाउँछ कि भन्ने यिनीहरूको चाहिँ सेल्फ एम्बिसन के है, महत्त्वाकांक्षी भयो के इसाई भनौँ न, यिनीहरूको महत्त्वाकांक्षा चाहिँ दुष्टले उनीहरूकै हातमा होइन। एउटा अगमबानी अब चाइनाले घरिघरि ताइवानलाई धम्काएको देख्यो है, सेना पनि पठाएको हो नि त। अनि यसो हेऱ्यो, ला चाइनाले अब सेना चाहिँ ताइवानमा चाहिँ समुद्रको तटमा चाहिँ चाइनिज सेनाहरू टनाटन राखेको छ, अब एक वर्षभित्रमा यसले डाङ डाङ हान्यो भनेदेखि लु बोलिदिउँ भनेर बोलिदियो है। यिनीहरूको चाहिँ कुनै भने यसो धमिलो के अरे यसो समुद्रमा हान्दाखेरि झट्टी हान्दाखेरि फल झरिहाल्यो भने आ फल्लाले फल झऱ्यो भनेर हाई हाई पाइन्छ अब भनेर चाहिँ गरे। तर यो घटना घटेको जान्नु नतान्नु घचेटी माग्नु, भाइहरूको जुन किसिमको जोस उमङ्ग उनीहरूकोमा हुँदा हुँदै पनि उनीहरूलाई चाहिँ आजभोलिको जमाना त्यो के भन्छ भाइरल भन्छ, भाइरललाई नेपाली शब्दमा के भन्छ होइन, भाइरल सबैले बुझ्छ।
भाइरल सबले बुझ्छन्।
अनि त्यो हुन खोज्यो, बढे बढे चाहिँ सबैभन्दा ठुलो अगमवक्ता, ठुलो वक्ता नेपालबाट, सिक्किमबाट, इन्डियाबाट वरर हुर्रे भनेर अस्ट्रेलिया, अमेरिका, युरोपतिर बोलायो भनेदेखि त फर्केर आउँदाखेरि त नेपालीहरूले पनि दाजुभाइले पनि के भने कि हाई हाई गरिहाल्छ कि भनेर यो होलाकीले बुलाकी लगाएको, बुलाकीले नाकै खाएको भयो क्या। भाइहरूले होलाकीले बुलाकी चाहिँ लगाएका थिए, तर त्यो बुलाकीले उनीहरूको नाकै खाइदियो।
यति मात्रै हो है। बिचो भएका छन् भाइहरू, तैपनि टेर्दैन टेर्दैनन् है। यी भाइहरू पनि भयङ्कर जिरा चाहिँ जिरा रहेछन् के, टेर्दैनन्, मैले गल्ती गरेँ पनि भन्दैनन् है, चुप्प लागेर बोलेका छन्। तर अब मान्छेलाई नै नटेरेर एक दिन परमेश्वरलाई टेर्नु पर्दाखेरि चाहिँ नि है, परमेश्वरले यिनीहरूको टाउको टाउकोमा लट्ठी बजार्दाखेरि चाहिँ नि भाइहरूले चाहिँ त्यति बेला चाहिँ ठुलो चिचाटको साथ चाहिँ कि परमेश्वरको न्यायमा चाहिँ पर्नुपर्नेछ। मेरो अन्तिममा त्यही नै हो। म अर्को कुरा के पनि भन्छु भनेदेखि हामी जतिजना यो सम्बन्धीमा अलिकति भाइहरूलाई यस्तो विषयमा भाइहरूसँग भेटघाट गरेर सरसल्लाह गरेर कुराकानी गरेर अलिकति एउटा कुरा गर्ने हाम्रो नेपालमा एउटा अथवा नेपाली जगतमा देशबाट नेपालीमा एउटा सानो षड्यन्त्र पनि भइदिएदेखि राम्रो हुन्छ कि भनेर मैले बिहान सोची पनि राखेको थिएँ। अब भाइहरूले गल्ती गर्छन्, दाइहरूले गल्ती गर्छन्, त्यति बेला चाहिँ सिधै चिठी लेख्नु, सिधै चाहिँ नराम्रो नराम्रो कमेन्ट गर्नुभन्दा नि भाइ तपाईँले यो गल्ती गर्नुभयो सुधारौँ न, होइन, एउटा सँगै जाउँ न, सँगै हिँड्ने वातावरण बनाउँ न भन्ने एउटा किसिमको षड्यन्त्र हामी पनि हुनुपर्छ। हामी उनीहरूको मात्रै गल्ती पनि छैन कि फेरि हाम्रो पनि कति गल्ती छन्। यसले कति बेला चाहिँ गल्ती गर्ला र यसलाई चाहिँ बोरामा खाँदौँला भनेर हाम्रो भाइहरूले पनि हामीले पनि ढुकेर बस्नुहुन्न के। हाम्रो दाइहरू हाम्रो थेलोजियन ग्रुपहरू छ नि, चुप्प लागेर बसिदिन्छन् के है। अनि त्यसपछि हाम्रो आँखाको अगाडि हाम्रै आँखाको अगाडि हाम्रै अगाडि चाहिँ भाइहरूले गल्ती गर्दाखेरि हामी केही पनि भन्दैनौँ, केही पनि गर्दैनौँ। त्यसको जवाबदेहिता हामीले पनि लिनुपर्छ, त्यसको जिम्मेवारी हामीले पनि लिनुपर्छ। त्यसैले म मेरो अग्रज साथीहरूलाई थेलोजी सम्बन्धीका अथवा दाजुभाइहरूलाई म यो पनि अनुरोध गर्छु, हामीले एउटा षड्यन्त्र के यहाँ छन् एनसिएफ, एनसिएस, त्यता पनि नेपाली विभिन्न समुदायहरू छन्, अनि यहाँ के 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 फरुमहरू छन्, हामी सबैजना बेला भएर एउटा थेलोजिकल डिस्कसन टिम के भाइहरूले यसो बोलिहाल्यो भनेदेखि भाइ है म तपाईँको दाइ हुँ, यहाँनिर चाहिँ हामीले बुझे अनुसार यसरी भयो, तपाईँले चाहिँ यसलाई सुधार्नु कस्तो हुन्छ होला यसरी भनेर सल्लाह सुझाव दिँदा बाइबलले भनेको छ नि त, अब पहिला तिमीले व्यक्तिगत सुधार सल्लाह देऊ, अनि त्यसपछि दुईजना जाऊ, अनि समूहमा ल्याऊ, समूहमा नि भन्दै नमान्ने त्यसलाई चाहिँ होइन अन्य जाति ट्याक्स उठाउने महसुल उठाउने जस्तो नै अन्य जाति सरह त्यसलाई छोडिदेऊ भनेको छ। हामीले पनि प्रक्रिया पुर्याउनुपर्छ। एकैचोटि चाहिँ चिठी लेखेर हाहा र हो गरेर गर्नु पनि हाम्रो पनि गैर जिम्मेवारी कामहरू जस्तो देखिन्छ होइन। यो कुरा मैले त गरेको पनि छुइनँ, मलाई एकदम चिन्ता पनि लाग्छ। तर के छ भनेदेखि हामीले पनि अब यस्ता किसिमका कदमहरू उठाएर दाइहरूले पनि गल्ती गरेका छन् कतिजना। मैले कुनै कुनै दाइलाई फोन गरेँ, दाइ तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? ए तिमीहरूले एकैचोटि त चिठी निकाल्ने, विज्ञप्ति निकाल्ने, यहाँ आएर मसँग कुरा गरेको भएदेखि त म पनि त बुझ्ने मान्छे त हुन्थेँ त भनेर मसँग उफ्रिनु भयो। दाइ हामीले त तपाईँ जान्ने मान्छे भनेर होइन, मैले निकालेको त होइन विज्ञप्ति, कसै कसैले निकालेछन् दाइ भनेर मैले सम्झेको मात्रै हो। भन्दाखेरि हामीले पनि त्यस्ता किसिमको षड्यन्त्र गरेर तयार गर्नुपर्छ भाइ होइन। अनि तपाईँहरू मिडियाहरूले पनि अलिकति विचार गरेर राम्रा राम्रा किसिमका विश्लेषकहरू होइन, बाइबलको वचनका विश्लेषकहरूलाई तयार गरेर तपाईँहरूले प्रस्तुत गर्नुभयो। तपाईँसँग भेट त गरियो, म पनि अब पूर्ण रूपले बाइबललाई बोकेर यो यो कुरामा चाहिँ बोल्छु भनेर त थाहा थिएन, तपाईँले सोधिहाल्नुभयो। यो कुरा मैले थाहा पाएको भएदेखि म हिजो नै बाइबलको पदहरू लिएर आउँथेँ होला, बाइबल बोकेर आउँथेँ। अन the way बाटोमा चाहिँ झ्याप्पै भेट भयो, तर जति भन्नुपर्ने कुरा ठ्याक मैले नि भनिदिइहालेँ। यहाँ मन दुखाउने कुराहरू पनि छन्, मन नदुखाउने कुराहरू पनि छन् होइन। मैले भनेको म चाहिँ यो कुरा बोल्दै गर्दाखेरि बाइबलको वचनको धरातलमा उभिएर, त्यसको मतलब म सिद्ध पवित्र धर्मी मान्छे भएर बोलेको होइन, तर मैले जति जानेको र बुझेको छ यसको आधारमा मैले बोलेको छु होइन। कतिलाई त मन पनि दुख्छ होला यो कुरा हेर्दै गर्दा सुन्दै गर्दाखेरि, तर यसलाई होइन तपाईँ र हामीले चाहिँ समग्र र संयुक्त रूपमा इन्क्लुसिभ सुधारको रूपमा हो, सल्लाहको रूपमा गरेर परमेश्वरको महिमा गर्नको निम्ति हामी एकजुट हुनुपर्छ र एउटै होइन। कतिपल्ट अभ्यासहरू विश्वासहरू भिन्न भिन्न भए तापनि एउटा स्क्रिप्चरल भन्छ नि, बाइबलको वचनको एउटा आधारभूत मापदण्ड चाहिँ हामी सबैले चाहिँ मेजरमेन्टमा चाहिँ बस्नुपर्छ के होइन। ती अभ्यास गर्ने तरिकाहरू, त्यसलाई विश्वास गर्ने तरिकाहरू विभिन्न किसिमको भए तापनि सार्वजनिक सोसियल मिडियामा आउँदाखेरि र अभिव्यक्तिहरू दिँदाखेरि चाहिँ त्यो मेजरमेन्ट बाइबलको एउटा मापन हुन्छ नि, हो, त्यो बाइबलको वचनको एउटा मेजरमेन्ट हुन्छ नि, एउटा स्ट्यान्डर्ड हुन्छ नि, त्यसलाई चाहिँ हामीले जहिले पनि मेन्टेन गर्नुपर्छ। त्यो गऱ्यौँ भनेदेखि हामी एकले अर्काको निम्ति आशिष, एकले अर्कोलाई चाहिँ क्रिटिसाइज गर्ने बाटो बन्दैनौँ। परमेश्वरले हामी सबैलाई आशिष दिउन्, तपाईँहरूलाई नै आशिष दिउन् होइन। धेरै धन्यवाद। जय मसीह।
जय मसीह।